गोर्खा जनमुक्ति मोर्चा दार्जिलिङ महकुमा समितिको पक्षबाट म सन्दीप छेत्री, दार्जिलिङ महकुमा समिति प्रवक्ता, यहाँहरूलाई गोर्खे अभिवादन टक्र्याउँदै विशेष गरी गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष आदरणीय विनय तामाङज्यूको जुन चाहिँ अनसन सुरु भएको थियो 6 तारिकदेखि 123 घन्टा उहाँ अनसन बस्नुभयो। अनि 123 घन्टा अनसन बसेर जुन चाहिँ श्रमिकहरूको हितको लागि, हक अधिकारको लागि विजय हामी सबैले पाएका छौँ उहाँको अनसनको कारणले गर्दाखेरि। र आन्दोलन विभिन्न प्रकारहरूले हामीले विगतका दिनहरूमा गऱ्यौँ। अनि यो आन्दोलन पनि, यो श्रमिक आन्दोलन पनि कहीँ तोडफोड गरेर, फ्याक्ट्री जलाएर, म्यानेजरलाई धम्की दिएर, विभिन्न कुराहरू गरेर पनि विगतका दिनहरूमा जस्तो त्यस्तो कुराहरू गरेर पनि गर्नु सकिन्थ्यो। तर विनय तामाङज्यूले एउटा त्यागी नेताको उदाहरण दिएर आफू नै आमरण अनसनमा गएर यो जुन चाहिँ आन्दोलन छ, यो आन्दोलनलाई एकदमै गणतान्त्रिक आन्दोलनको रूपमा लडेर जनतालाई कसैलाई दुःख नदिकन उहाँ आफै नै बरु आमरण अनसनमा गएर आफै नै मृत्युको मुखमा पुगिन्जेलसम्म उहाँले सङ्घर्ष गरेर यो जित हासिल गर्नुभएको छ। अनि यसको लागि यो जित म केवल विनय तामाङज्यूको जित भनेर म भन्दिनँ, गोर्खा जनमुक्ति मोर्चाको जित भनेर म भन्दिनँ। यो जित 7वटा पार्टीको जो ट्रेड युनियन छ, त्यो 7वटा पार्टीको ट्रेड युनियनको यो जित हो। जति पनि कमानमा श्रमिकहरू छन्, जसले विगतका दिनहरूमा रिले अनसनहरू बसे, गेट मिटिङहरू बसे, उहाँहरू सबैको जित हो। यस कारणले गर्दाखेरि यो जितको श्रेय म उहाँहरूलाई दिन चाहन्छु जसले चाहिँ यो आन्दोलनमा लागि परे। यो सबैको जित भएको कारणले गर्दाखेरि हामी सबै नै मिलेर एक भएर लड्यौँ भनेदेखि कुनै पनि लडाइँ जित्न सकिँदो रहेछ भन्ने कुरा यो आन्दोलनबाट हामीलाई प्रष्ट रूपमा प्रमाण भयो। सन्दीप मुखर्जीज्यू, जसलाई डिटिएको सेक्रेटरी भनेर चिन्छौँ, उहाँले सुरुमा नै दसैँ अगाडि नै स्टेटमेन्ट दिनुभएको थियो कि चियाबारीको मालिकहरूले 8:33देखि पटक्कै बोनस दिनु सक्दैन भनेर भन्नुभएको थियो। तर हामी सबै मिलेर लड्दाखेरि, 7वटा ट्रेड युनियन मिलेर लड्दाखेरि, सम्पूर्ण जनता मिलेर लड्दाखेरि, हामी सबै लागि पर्दाखेरि 8:33देखि 20%सम्म बोनस एग्रिमेन्ट गराउनुमा हामी सक्षम भइसकेका छौँ। यो सबै जितको लागि चाहिँ म सबैलाई श्रेय दिन चाहन्छु, सबैलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी म जतिजनाले पनि अध्यक्ष विनय तामाङज्यूको अनसन अवधि जतिजना आए, उहाँलाई भेटे, खदा लगाइदिए, उहाँलाई ऊर्जा दिने काम गरे, जति पनि विभिन्न धर्मावलम्बीकोहरूले उहाँको निम्ति प्रार्थना गरिदिए, उहाँको सुस्वास्थ्यको कामना गरिदिए, विभिन्न राजनीतिक पार्टीका नेताहरू आए, विभिन्न सामाजिक सङ्घ संस्थाहरू आएर उहाँको उत्साह बढाउने काम गरे, उहाँहरू सबैलाई नै म धन्यवाद दिन चाहन्छु। अनि हामी मिलेर लड्यौँ भनेदेखि, फेरि पनि म यो शब्द प्रयोग गर्दछु, मिलेर लड्यौँ भनेदेखि हामी कुनै पनि आन्दोलन जित्न सक्नेछौँ, सक्दो रहेछौँ भन्ने कुरा चाहिँ यहाँबाट थाहा पायौँ। र अझै हामीले भविष्यको दिनहरूमा धेरै कुरा जित्नु छ भारत सरकारकोबाट, अनि यो एकता चाहिँ हामीले कायम राखौँ भनेर म यो भन्न चाहन्छु। अनि अर्को कुरा चाहिँ के पनि भन्न चाहन्छु भने अहिले पनि विनय तामाङज्यूको अवस्था एकदमै गम्भीर छ। उहाँलाई हिजो यहाँनिर एकैछिन मात्रै यहाँ दार्जिलिङ इडेन सरकारी अस्पतालमा राखियो, त्यस पश्चात उहाँलाई तल सिलिगुडी न्युटियामा लगियो। अनि उहाँको किडनीमा पनि प्रब्लम भएको कुरा, अनि उहाँको हार्टमा पनि प्रब्लम भएको कुरा, अनि उहाँको भुँडीमा पनि प्रब्लम भएको कुरा चाहिँ डाक्टरले हामीलाई जानकारी दिइरहेको छ। अनि यहाँबाट के थाहा पाउँछौँ भनेदेखि धेरैले विनय तामाङज्यूको अनसनलाई नकारात्मक टीका टिप्पणीहरू गरे, धेरैले विनय तामाङज्यूको अनसन यो मिलीभगत हो, यो नाटक हो भन्ने कुराहरू पनि गरे। तर म उहाँहरूलाई पनि के भन्न चाहन्छु भनेदेखि विनय तामाङज्यूको यदि यो अनसन देखावटी मात्र हो भनेदेखि उहाँको हेल्थलाई हेर्दाखेरि हुन्छ, उहाँको हेल्थको कन्डिसनलाई हेर्दाखेरि हुन्छ, त्यो नै एउटा उत्तर हो। उहाँको जुन चाहिँ अवस्था छ त्यो अवस्था नै चाहिँ उहाँलाई नकारात्मक कुरा गर्नेहरूको निम्ति चाहिँ त्यो नै उहाँको हेल्थको कन्डिसन नै उत्तर हो। योभन्दा म बेसी केही पनि भन्नु चाहदिनँ। राम्रो कार्य गर्नेलाई सराहना गर्नुपर्ने हो, तर उहाँहरूले यो दोस्याउने कामहरू गरिरहेको छ। यसमा पनि हाम्रो भनाइ भन्नु केही पनि छैन। उहाँहरूलाई पनि म हृदयको अन्तस्करणबाट नै धन्यवाद दिन चाहन्छु। विशेष गरी जतिजनाले हामीलाई नराम्रो भने, विनय तामाङज्यूलाई नराम्रो भने यो अनसन अवधिमा विशेष धन्यवाद उहाँहरूलाई दिन चाहन्छु। यदि उहाँहरूले आलोचना नगरिदिएको भएदेखि, यदि उहाँले यो क्रिटिसाइज नगरिदिएको भएदेखि हाम्रो यो अनसन सायद सक्सेस हुन्थेन होला। उहाँहरूले आलोचना गरेर नै उहाँहरूको आलोचनाको कारणले नै हामी सफल बन्न सकेका हौँ। अझै आलोचना गर्नुहोस्, अझै विरोध हामीलाई गर्नु, अझै उत्साहित बनेर हामी राम्रो काम गर्नको निम्ति लागि पर्नेछौँ भनेर म उहाँलाई पनि यो भन्न चाहन्छु। विशेष गरी सम्पूर्ण कमाने जनतालाई, पहाडका सम्पूर्ण जनतालाई, जति पनि बस्तीका जनताहरू पनि लागि परे, सहरका जनताहरू पनि लागि परे, सबैलाई धन्यवाद अनि सबैलाई बधाई दिन चाहन्छु। मिलेर लड्यौँ, जित्यौँ र अझै मिलेर लडौँ, भविष्यको दिनहरूमा पनि धेरै कुरामा जित हासिल गर्नु छ। धन्यवाद।